ख्रिस्टियनहरूले बताउने गरेको बाइबलको कुरा र बाइबलभित्र लेखिएको तथ्य कुरा चाहिँ धेरै भिन्न छ भनेर उहाँ दाइले केही बुँदागत रूपमा प्रस्तुत गर्नुभएको छ।
नेपाली क्रिस्चियनहरू येशू ईश्वर हुनुहुन्छ। अब येशू भन्छ म ईश्वरद्वारा पठाइएको मानिस हुँ, यूहन्ना 8:40मा। येशू सबै थोक गर्न सक्नुहुन्छ, म आफै बलमा केही गर्न सक्दिनँ, यूहन्ना 5:30मा। फेरि नेपाली इसाईहरू भन्छन् येशू हाम्रा पापहरूका लागि मर्नुभयो। फेरि येशू स्वयं भन्छन् तिमीहरू आफ्नै पापमा मर्नेछौ, यूहन्ना 8:21मा। नेपाली इसाईहरू भन्छन् येशू ईश्वरको पुत्र हुनुहुन्छ। येशू स्वयं भन्छन् म मानिसको पुत्र हुँ, यूहन्ना 12:23मा।
अनि सुरुमा उहाँले भन्नुभयो ख्रिस्टियनहरू भन्छन् येशू नै ईश्वर हो, तर बाइबलमा यूहन्नाको पुस्तक 8:40मा लेखिएको छ म ईश्वरद्वारा पठाइएको मानिस हुँ, येशूले त्यसो भन्नुभएको छ भनेर उहाँले भन्नुभयो। वास्तवमै त्यस्तो लेखिएको छ त भन्दाखेरि चाहिँ यूहन्नाको पुस्तक 8 अध्यायको 40 पदमा यस्तो लेखिएको छ, मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु, तर अहिले तिमीहरू मलाई मार्न खोज्दछौ, अब्राहमले यस्तो काम गरेनन् भनेर चाहिँ यहाँ भनिएको छ। भनेपछि यहाँ अब्राहमले यस्तो काम गरेनन् भन्ने विषय चाहिँ यो सन्दर्भतिरै नजाउँ, तर पहिलो शब्द चाहिँ मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु भन्ने कुरासँग चाहिँ उहाँले जोडेर ईश्वरद्वारा पठाइएको मानिस हुँ भनेर येशूले भन्नुभयो भन्न खोज्नु भएको होला। तर उहाँले शब्द प्रयोग गर्नुभएको र बाइबलमा गरिएको शब्दको प्रयोग कम्प्लिटली अलग अलग छ, फरक छ। त्यसकारण उहाँ आफैले फरेब र झुट फैलाउन खोजिरहनु भएको छ बाइबलको विषयमा, येशू ख्रिस्टको विषयमा भन्ने पनि यो पहिलो बुँदाबाट प्रकट हुन्छ। तर यहाँ परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु भनेर किन भन्नुभयो त? येशूले म नै सत्य हुँ र मैले तिमीहरूलाई सत्य बताएँ भनेर चाहिँ किन भन्नु भएन त भन्ने विषय चाहिँ हामी बुँदा नम्बर 2 लाई पनि हेरौँ र 1 र 2 लाई एकचोटि व्याख्या गरौँ, किनभने एउटै व्याख्या नै हो। उहाँले भन्नुभएको छ 2 नम्बरमा येशू सबै थोक गर्न सक्नुहुन्छ भनी ख्रिस्टियनहरू भन्छन्, तर बाइबलमा लेखिएको छ यूहन्नाको पुस्तक 5:30 पदमा म आफ्नै बलमा केही गर्न सक्दिनँ। अनि के बाइबलमा पनि यस्तै लेखिएको छ त भन्दाखेरि यूहन्ना 5:30 म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। उहाँको बुँदा नम्बर 2 चाहिँ मिल्यो, तर बुँदा नम्बर 1 चाहिँ मिलेन। तर यहाँ येशू ख्रीष्टले यूहन्नाको पुस्तक 5 अध्यायको 30 म आफै केही पनि गर्दिनँ तर म जस्तो सुन्छु त्यस्तै गर्छु भनेर किन भन्नुभयो त? अनि फेरि यूहन्नाको पुस्तक 8:40 येशू ख्रीष्टले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु भनेर किन भन्नुभयो त? उहाँ आफै सत्य र आफै ईश्वर हो भने उहाँले आफ्नो शक्ति र पराक्रम प्रकट गरेर मानिसहरूलाई स्पष्ट रूपमा किन बताउनु भएन त? यो विषयमा केही चर्चाहरू गरौँ। येशू ख्रीष्टले यहाँ परमेश्वरबाट म जे सुन्छु त्यही नै मानिसहरूलाई बताउँछु, म आफै केही पनि गर्न सक्दिनँ अथवा गर्दिनँ भनेर भन्नुभएको कुरा चाहिँ वास्तविकता चाहिँ उहाँ ईश्वर नै होइन, उहाँ परमेश्वरको पुत्र होइन, उहाँ मात्रै मानिस हो भन्ने होइन। यसको तर्क पनि होइन, यसको सत्य यो होइन। किनभने येशू ख्रीष्टले यूहन्नाको पुस्तक 5 अध्यायको 21 पदमा यसो भन्नुभयो, किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिन्छ भनेर भन्नुभयो। यहाँ येशू ख्रीष्टले आफ्नो अधिकार, शक्ति र ईश्वरत्वको कुरा मानिसहरूलाई बताउँदै हुनुहुन्छ र उहाँ भन्दै हुनुहुन्छ पिताले जसरी मृतकहरूलाई बौराउनुहुन्छ र जीवन दिनुहुन्छ, पुत्रले पनि त्यसरी नै मृतकहरूलाई बौराउँछ र जीवन दिन्छ, जसलाई इच्छा गर्छ उसलाई त्यसो गर्न सक्छ। अब चाहँदा मार्न सक्ने र बौराउन पनि सक्ने, मेटाउन पनि सक्ने र अस्तित्वमा पनि ल्याउन सक्ने र यो दुईटै कार्य गर्दाखेरि धर्मी ठहरिने त्यस्तो तत्त्व को हो त भन्दाखेरि त्यो त एकमात्रै ईश्वर हो। ईश्वरले बाहेक यस्तो कार्य अरू कसैले गर्न सक्दैन। र येशूले आफ्नो विषयमा बताउँदै हुनुहुन्छ कि मैले इच्छा गर्दा मार्न पनि सक्छु र जीवन पनि दिन सक्छु भनेर उहाँ भन्दै हुनुहुन्छ। भनेपछि उहाँले यहाँ आफैलाई म ईश्वर हुँ भन्ने कुरा प्रकट गर्दै हुनुहुन्छ, तर इन्डाइरेक्टली उहाँले भन्दै हुनुहुन्छ जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिन्छ भनेर उहाँले आफ्नो विषयमा यसरी बताउँदै हुनुहुन्छ इन्डाइरेक्टली। इन्डाइरेक्टली चाहिँ किन त भन्दाखेरि मानिसहरूले येशू ख्रीष्टको विषयमा ठिक तरिकाले जानेका थिएनन्, बुझेका थिएनन् र मानिसहरू हट्ठी, घमण्डी र ढिट भइरहेका थिए, अटेरी भइरहेका थिए। आजको युगको मानिस जस्तो छ त्यस्तै नै त्यो युगका मानिसहरू पनि थिए र यस्ता हट्ठी, ढिट र घमण्डीहरूलाई चाहिँ परमेश्वरले उनीहरूको घमण्डमा नै छोडिदिनुहुन्छ, किनभने यिनीहरूको अगाडिमा जति नै ज्ञानको कुरा गरे पनि, येशू ख्रीष्टले म नै ईश्वर हुँ भनेर बताउनु भएको भए तापनि तिनीहरूले विश्वास गर्ने थिएनन्। त्यस कारणले इन्डाइरेक्टली अनि यो कुरामा चाहिँ येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ भन्ने कुरा प्रकट भयो। तर फेरि किन येशू ख्रीष्टले यूहन्ना 8:40 र मत्ती 5:30 चाहिँ ईश्वरद्वारा जे सुन्छु म त्यही नै तिमीहरूलाई बताउँछु भन्नुभयो त भन्दाखेरि चाहिँ मानिसहरूले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा पहिचान गरेनन्, चिनेनन्, थाहै गरेनन्। येशू ख्रीष्टको कामहरूद्वारा पनि तिनीहरूले पहिचान गर्न सकेनन्, किनभने मानिस अत्यन्तै बुद्धु र मानिसको ज्ञान दरिद्र ज्ञान भइसकेको थियो। अत्यन्तै फोहोरले उनीहरूको बुद्धिको भाँडा भरिएकोले उनीहरूको चेतनै थिएन। येशू ख्रीष्टको हरेक बोली वचन, येशू ख्रीष्टको शिक्षा दीक्षा र येशू ख्रीष्टले गर्नुभएका हरेक आश्चर्यका कामहरू र येशू ख्रीष्टले आफ्नो अधिकारको विषयमा बताउनुभएका हरेक कुराले उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरा बताइरहँदा पनि तिनीहरूले उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास गर्न सकेनन्। उहाँ सँगै सँगै हिँड्नेहरूले पनि यो विश्वास गर्न सकेका थिएनन्, यहाँसम्म कि उहाँका आफ्नै चेलाहरूले पनि। तर उहाँको चेलाहरूले कहिले चाहिँ येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरे त भनेर भन्दाखेरि चाहिँ जब येशू ख्रीष्ट मृतकबाट बौरी उठेर आउनुभयो र उहाँ स्वर्ग आरोहण हुनुभयो, त्यसपछि पवित्र आत्मा पठाउनुभयो र पवित्र आत्माको भरपुरी पाएपछि मात्रै येशू ख्रीष्टका चेलाहरूले उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै परमेश्वरको समान हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराहरूको विषयमा गवाही मानिसहरूको माझमा बताउन लागे। किनभने पवित्र आत्माले उनीहरूको ज्ञानको भण्डार खोल्नुभयो, उनीहरूको अन्तर्मनमा ज्ञानको प्रकाश छर्नुभयो र उनीहरूले बुझे। तर त्योभन्दा पहिले उनीहरूले बुझेका थिएनन्। यसकारण मानिसहरूले येशू ख्रीष्टलाई पनि मानिस नै हो भन्ने सम्झिरहेको कारणले, मानिसहरूको यस्तो दरिद्र ज्ञानको कारणले, मानिसको यस्तो बुद्धुपना मूर्खताको कारणले येशू ख्रीष्ट स्वयंले आफैलाई ईश्वर हुने त्यो विराट स्वरूपबाट रित्याएर मानिस जस्तै भएर उहाँ होचिएर नोकर भएर बोल्दै हुनुहुन्छ कि ईश्वरबाट मैले जे सुन्छु त्यही नै तिमीहरूलाई बताउँछु। किनभने मानिसले येशू ख्रीष्टलाई ईश्वर भनेर स्वीकार गरेका थिएनन्। त्यस कारणले उनीहरूले येशू ख्रीष्टलाई जसरी स्वीकार गरे उनीहरूको माझमा त्यसरी नै प्रकट हुनुभयो। मानिसहरूले येशूलाई मानिस भनेर स्वीकार गरेका थिए र येशू ख्रीष्ट उनीहरूको माझमा मानिस जस्तै प्रकट भएर पनि ईश्वरको खोजी गर्नुपर्छ, ईश्वरमा नै अडिनुपर्छ, ईश्वरको आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा मानिसहरूलाई सिकाउनु भयो। त्यसै कारणले येशू ख्रीष्टको विषयमा फिलिप्पीको पुस्तक 2 अध्यायको 6 र 7 पदमा यसो लेखियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो भनेर येशू ख्रीष्टको विषयमा यहाँ लेखिएको छ। र उहाँले यसरी आफैलाई रित्याउनु भएको, होच्याउनु भएको यही स्वरूपमा नै उहाँ मानिसहरूसँग त्यहाँ बोल्दै हुनुहुन्छ। त्यसरी अब यो कुरा नै सत्य हो भन्ने कुराको प्रमाण चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टले यूहन्नाको पुस्तक 5 अध्यायको 21 पदमा आफैलाई आफू नै ईश्वर भएको कुरा बताउनु भयो, यो भनेर कि पुत्रले जसलाई इच्छा गर्छ त्यसलाई जीवन दिन्छ, जसलाई इच्छा गर्छ त्यसलाई मार्छ। यो ईश्वरले मात्रै गर्न सक्छ। अनि फेरि उहाँले यूहन्नाको पुस्तक 10 अध्यायको 30 पदमा पनि पिता र म एउटै हो, एकै हो भन्ने कुराले पनि उहाँले आफ्नो ईश्वर स्वरूप मानिसहरूलाई बताउनु भयो र उहाँको कामद्वारा पनि मरेकाहरूलाई बौराएर प्रकृतिलाई अधीनतामा लिएर उर्लिँदै गरेको समुद्रलाई शान्त पारिदिनु भयो। यो नै प्रकृतिमाथिको अधीनता उहाँले देखाउनु भएको थियो। एकबाट अनेक बनाएर देखाउनु भयो। भनाइको अर्थ चाहिँ 5 रोटी 2 माछाबाट 5000लाई खुवाउनु भयो। यसको अर्थ के हो? जब तपाईँ र म जमिनमा एक दाना मकैको बिउ खसाउँछौँ, त्यो एक दाना मकैबाट अनेक मकैहरू फली निस्कन्छन्। त्यसको घोगाभरि मकैका दानै दाना हुन्छ। एकबाट अनेक यसरी उत्पन्न गराउने पनि येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा चाहिँ ख्रीष्टले यसरी कामद्वारा र शिक्षाद्वारा प्रकट गर्नुभयो मानिसहरूको माझमा। तर मानिसहरूले यो कुरा बुझेनन्। मानिसहरूले यसरी ख्रीष्टको ईश्वरत्व नबुझेको कारणले, उनीहरूको दिमाग अत्यन्तै दरिद्र भएको कारणले, उनीहरू अत्यन्त बुद्धु भएको कारणले ख्रीष्टले आफैलाई होच्याएर मानिसकै दर्जामा रहेर उहाँको विराट ईश्वर स्वरूपबाट रित्तिएर उहाँले मानिसलाई मानिस नै भएर ईश्वरत्वको ज्ञान दिनुभयो। यसको अर्थ येशू ख्रीष्ट ईश्वर नभएको होइन, तर मानिसको ज्ञानको कमजोरीको कारणले चाहिँ मानिसको माझमा ख्रीष्ट यसरी प्रकट भइदिनु भएको हो। र अब यसरी यूहन्नाको पुस्तक 8:40, 5:30 को भनाइको अर्थ यदि यसो हो भनेदेखि त येशूले आफ्नो विराट ईश्वर स्वरूपलाई रित्याएर मानिसको बुद्धुपनालाई जानेर, मानिसको दरिद्रतालाई जानेर, मानिसको घमण्ड र मानिसको गिरावटलाई जानेर उहाँले मानिसलाई नाश गर्ने इच्छा नगरेर तर उसलाई उसकै गिरावटको लेभलमा आएर सद्बुद्धिको ज्ञान दिएर सत्यतामा ल्याएर जीवनमा लाने इच्छा गरेर उहाँले यदि यो बोली भाषा चलाउनु भएको यथार्थता हो भनेदेखि त यहाँ येशू ईश्वर नभएको भन्ने होइन, तर उहाँ नै ईश्वर हो भन्ने कुरा प्रकट हुन्छ। कसरी त भन्दा ईश्वर प्रेम हो र प्रेमले मात्रै आफैलाई यति तल निहुराउन सक्छ र ख्रीष्टमा भएको प्रेमको प्रकटीकरण चाहिँ उहाँ तपाईँ र म मर्नुपर्ने ठाउँमा आफैलाई बलि दिनुभएको कुराले अझै ज्यादा प्रकट गरेको छ। र ख्रीष्टले आफैलाई होच्याएर मानिस भएर बोल्नुभएको कुरा 8:40, यूहन्नाको पुस्तक 8:40, यूहन्नाको पुस्तक 5:30 र ख्रीष्टले क्रुसमा तपाईँ र म मर्नुपर्ने ठाउँमा आफूलाई बलि गर्नुभएको कुराले त उहाँ ईश्वर नभएको होइन, उहाँ झन् ज्यादा ईश्वर भएको कुरालाई चाहिँ स्पष्ट पार्दो रहेछ सत्यतामा। र यो कुरालाई चाहिँ तपाईँ र मैले इन्कार गरेर होइन, तर विनम्रतामा सद्बुद्धिको खोज गरेर र स्वीकार गरेर मात्रै ठिक र बेठिक के हो भन्ने कुरा आफै नै विटनेस भएर, गवाही भएर मात्रै अनुभूति गर्न सक्छौँ। अन्यथा घमण्ड र हट्ठीपनाले चाहिँ तपाईँ र मैले ज्ञान हासिल गर्न पटक्कै सक्दैनौँ, यो पक्का हो। र फेरि 3 नम्बरमा क्रिस्चियनहरूले भन्ने गर्छन् येशू हाम्रा पापका लागि मर्नुभयो, तर येशूले भन्छ फेरि यूहन्नाको पुस्तक 8:21 तिमीहरू आफ्नै पापमा मर्नेछौ भनेर चाहिँ उहाँले यहाँनिर भेद देखाउनु भएको छ। अब येशू ख्रीष्टले यहाँ यूहन्नाको पुस्तक 8:21 तिमीहरू आफ्नै पापको कारणले मर्नेछौ चाहिँ किन भन्नुभएको त भन्दाखेरि चाहिँ ख्रीष्टमा विश्वास गरेदेखि त जीवन छ नै, उद्धार छ नै, मुक्ति छ नै, किनभने ख्रीष्ट हो हाम्रै पापको लागि मर्नुभएको। यूहन्ना 3:16 परमेश्वरले आफ्नो एकमात्रै पुत्र सबै मानिसहरू बाँचोस् भनेर नै दिनुभएको हो, कोही पनि नाश नहोस् भनेर नै दिनुभएको हो, त्यहाँ प्रश्न लेखिएको छ। तर अब यदि कोही यो कुरालाई स्वीकार गर्न सक्दैन, ख्रीष्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्न सक्दैन भने त्यस्तोको लागि चाहिँ फेरि के लेखिएको छ भने यूहन्ना 3:18 जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ भनेर भनिएको छ। अब यसको अर्थ चाहिँ येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार नगरेकोले उसको पाप उमा नै छ र त्यो पापको मोल तिरिएको छैन, त्यसकारण ऊ अझै पनि पापको बोझले दबिएको छ र त्यो पापको बोझबाट मुक्त हुने मन उसले नगरेको कारणले उसको पापमा ऊ आफै मर्नेछ। अनि यो चाहिँ उसको आफ्नो स्वतन्त्रताले उसले मृत्यु नै रोजेको कारणले, किनभने जीवन र मृत्युको बीचमा रोज्ने स्वतन्त्रता परमेश्वरले दिइसक्नुभयो, तर उसले जीवन रोजेन, मृत्यु नै रोज्यो। त्यस कारणले गर्दाखेरि चाहिँ ऊ आफ्नै पापमा मर्नेछ, मर्यो भनेर चाहिँ येशू ख्रीष्टले यूहन्नाको पुस्तक 8:21 बताउनु भएको हो। र यसलाई उहाँ दाइले जसरी बुझ्नुभएको छ त्यो गलत बुझाइ हो। ठिक तरिकाले हामीले बुझ्न जरुरी छ र उहाँले गलत बुझ्नुभएको छ भन्ने कुराको प्रमाण यूहन्नाको पुस्तक 3:16, यूहन्नाको पुस्तक 3:18 यी पदहरूले दिइरहेका छन्। त्यसै गरी उहाँले अन्तिममा बताउनुभयो येशू परमेश्वरको पुत्र हो, तर येशूले भन्नुभयो म मानिसको पुत्र हुँ, यूहन्ना 12:13। के यस्तो लेखिएको छ? हो, लेखिएको छ। तर येशू ख्रीष्टले यहाँ मानिसको पुत्र भन्नुभएको अर्थ के हो त भन्दाखेरि चाहिँ उहाँ ईश्वर नभएको होइन, तर उहाँ नै ईश्वर हो भन्ने कुराको प्रकटीकरण चाहिँ हो। किनभने येशू ख्रीष्ट आउनभन्दा लगभग 500 वर्षभन्दा अगाडि एकजना वक्ता थिए, अगमवक्ता थिए, जसको नाम दानिएल थियो र उनले चाहिँ परमेश्वरबाट प्रकाश पाएका थिए, उनले दर्शन पाएका थिए र उनले आफ्नो दर्शन यहुदीहरूको माझमा लेखेर छोड्दा यसरी लेखेर छोडे, राति मैले मेरो दर्शनमा, दानिएलको पुस्तक 7 अध्यायको 13 र 14, राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा, सार्वभौम शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन चाहिँ कहिल्यै नष्ट हुने छैन भनेर यहाँ भनिएको छ। दानिएलले यसरी लेखेर छोडे। र यहुदीहरूले जसको अगाडिमा येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र बताइरहनु भएको थियो, ती मानिसहरूले चाहिँ यो पढेका थिए र उनीहरूले मानिसको पुत्र भनेर यहाँ दानिएलले गरेको व्यक्तिलाई चाहिँ के भनेर बुझेका थिए भने मसीह, मुक्तिदाता, उद्धारकर्ता, परमेश्वरको पुत्र र परमेश्वरकै समान र ईश्वर नै उहाँ हुनुहुन्छ भन्ने कुरा यो ढङ्गबाट बुझेका थिए। र येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र भनेर चाहिँ जुन व्यक्ति मसीह, उद्धारकर्ता, मुक्तिदाता, प्रभु भनेर तिमीहरूले दानिएलको दर्शनमा बोलिएको त्यो मानिसको पुत्रलाई स्वीकार गरेका छौ, त्यो मानिसको पुत्र म नै हो भन्ने कुरा मानिसहरूको माझमा बताइरहनु भएको थियो। जुन लेख चाहिँ दानिएलले येशू ख्रीष्ट आउनुभन्दा 500 वर्षभन्दा पहिले लेखेका थिए। तर पनि मानिस यति अन्धो र मानिसको बुद्धि यति दरिद्र, उनीहरूले बुझ्नै सकेनन्, थाहा नै पाएनन्। किनभने त्यो बेला पनि आज जस्तै मानिसहरू विभिन्न प्रकारका नचाहिने कुराहरूमा वाद विवाद गर्नमा व्यस्त थिए। ज्ञान उनीहरूलाई वास्ता थिएन, ज्ञानको चेतना उनीहरूलाई चाहिएको थिएन, तर मेरै राम्रो हो, मै राम्रो हो भन्नुमा उनीहरू व्यस्त थिए। त्यस कारणले गर्दाखेरि त्यो बेलाका मानिसहरूले बुझेनन्। र अनि अर्को कुरा चाहिँ येशूले आफूलाई मानिसको पुत्र भन्नुभएको कारण चाहिँ मानिसहरूले परमेश्वरभन्दा कहाँ आकाशमा कता बस्ने स्वर्गमा भन्ने ठानिरहन्छन्, तर मानिसले मानिस भन्यो भनेदेखि चाहिँ उनीहरूसँगै बस्ने, उनीहरूको दुःख बुझ्ने, उनीहरू जस्तै दुःख भोगेको, कष्ट भोगेको, उनीहरूको दुःख, आँसु, पीडा सबै बुझ्न सक्ने, उनीहरूसँग खानपिन गर्न सक्ने भन्ने बुझ्छन्। र येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र भनेर उहाँको विराट स्वरूप ईश्वरत्वबाट आफैलाई रित्याएर मानिस भनिनुभयो। कारण चाहिँ उहाँले मानिसहरूलाई यो कुराको यो सुसमाचार दिँदै हुनुहुन्छ, तिमीहरूले परमेश्वरभन्दा कहाँ आकाशमा, बादलमा, स्वर्गमा बस्ने भन्ने ठानी नराख, परमेश्वर त्यहाँ हुनुहुन्छ, तर त्यहाँ मात्रै हुनुहुन्न। हेर, तिमीहरूसँग तिमीहरू जस्तै भएर पनि बस्नुभएको छ, तर शुद्धतामा, पवित्रतामा, धार्मिकतामा। तर उहाँ शुद्धतामा, धार्मिकतामा, पवित्रतामा हुनुभए तापनि तिमीहरू पापमा, तिमीहरू दुष्टतामा, अपवित्रतामा छौ, तर पनि परमेश्वर तिमीहरूलाई माया गर्नुहुन्छ र तिमीहरूलाई बोलाइरहनु भएको छ र तिमीहरूको दुःख जान्नुभएको छ, बुझ्नुभएको छ, उहाँलाई थाहा छ, फर्केर आओ। प्रभुले तिमीहरूलाई एक पलको लागि पनि कहिले छोड्नु भएको छैन। प्रभुले तिमीहरूलाई अथाह प्रेमले प्रेम गरिरहनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट पार्दै हुनुहुन्छ। किनभने उहाँ येशू ख्रीष्ट स्वयं आफै परमेश्वर र उहाँ नै प्रभु हुनुभएकोले र उहाँले आफैलाई म मानिसको पुत्र भन्नुभएकोले यस्ता कुरा ज्ञानका रहस्यहरू छन्। र उहाँ दाइले येशूले मानिसको पुत्र भन्नुभयो आफैलाई, त्यसैले येशू मानिस हो भन्ने कुरा गलत हो भन्ने कुराको प्रमाण चाहिँ यूहन्नाको दानिएलको पुस्तक 7:13 र 14 हो। र जुन तरिकाबाट अहिले व्याख्या विश्लेषण भयो, यो व्याख्या विश्लेषण नै उहाँले बुझ्नुभएको बुझाइ गलत हो भन्ने कुराको प्रमाण हो। र यति भनिसकेपछि उहाँको विरोध होइन, यो उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर सद्ज्ञान र सद्बुद्धि चाहिँ तपाईँ र म हामी सबैले जान्न अति आवश्यक परेको छ भन्ने कुराको तात्पर्य चाहिँ यो भिडियोबाट मैले बुझाउन चाहेको। आशा छ यहाँहरूले आशिष पाउनुभयो। अन्तमा परमेश्वरबाट यहाँहरू सबैजनालाई प्रशस्त शान्ति, प्रेम, स्वास्थ्य, सुउन्नति भइरहोस्। येशू नाममा आमेन।